ल हजुर, म सुध्रिनु पर्ने मान्छे, म गलत फ्यामीमा परेको मान्छे है, मेरो तर्फबाट नमस्कार गरेँ। अनि हाम्रो हर्क साम्पाङजीलाई बधाई पनि दिन चाहे है। बधाई छ, ढिलो त भयो, तर म आफ्नै व्यस्तता, आफ्नै तरिका, आफ्नै केहीहरू छन् होइन, यो कारणले गर्दाखेरि ढिलो भयो, माफ गर्नुहोला है। बधाई छ, धेरै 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 बधाई छ। एउटा चाहिँ मेरो जाति भाइ, किराँत वंश, अनि यस्तै गरिकन भूमिपुत्र है, हर्क साम्पाङ मेरो भाइ। तर के गर्नु, विडम्बना होइन त। अब म बधाई चाहिँ म के कारणले पनि दिन बाध्य भएँ भने भन्दाखेरि है, अन्टु सन्टु बोल्ने इसारा यो तन्द्रङ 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 है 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 हा हा हा, हाँस्नुहोस् न हाँस्नु हे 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 हे। यो चाहिँ नि उसमा गएर संसद भवनमा गएर पनि यो गर्नुपर्छ क्या। यसो गरेनन्, अन्टु सन्टु बोल्ने यस्तो गर्ने मान्छे भएन भने उहाँहरूले अवश्य पनि मन परी गर्नुहुन्छ होइन, हजुर जस्तो मान्छे चाहिन्छ। तर यति कुरा चाहिँ बुझ्न पर्थ्यो, मेरो स्तर के हो। एउटा याद आउँछ, कैलाश पर्वत यो ठुलो छ गरौँ होला कहाँ तक भनी, कैलाश हात बिर्से लिएर त्यसैले एक दिन त तौल्यो पनि। कैलाश पर्वत हातमा उठाएर नि यसरी तौलिनु सक्दैन, तौलिएर तौलिने होइन, सक्दैन। कसैले उठाएर सक्यो अरे, फेरि त्यसलाई त्यस्तै जस्तै गरेर राख्नु सक्दैन, त्यो मान्छे पहिरो जान्छ त्यहाँनिर, अवश्य पनि गडबडी हुन्छ। भने भएपछि यो एउटा चाहिँ एउटा उपमा हो है। मान्छेहरू नि यो सबै यो हर्क साम्पाङलाई मात्र होइन, सबैलाई यो मान्छे कस्तो कतिको गरुङ्गो छ, यो कुन स्तरको हो भनेर भन्नुको लागि, जोख्नुको लागि नि हाम्रो यो बोली वचनले नै पुरा गर्छ है, तौलाउनु पर्दैन। म हर्क साम्पाङको कठोर समर्थक, तर नजानी नबुझिकन जे पाए त्यही हो कि अथवा जानेर बुझेर केही कहिलेको रिस हो कि, त्यो चाहिँ म जान्दिनँ। रिस गर्नेको पनि त तरिका हुन्छ नि, के कारणले हो होइन, आदि इत्यादि। यस्तो रिस उठ्यो अथवा रिस उठ्यो भन्दैमा जे पाए त्यही बोल्ने, जे पाए त्यही अन्टुसन्टु बोल्ने, अब हल्ला गर्ने, बेकारको कुरा बोल्ने, आफै मात्रै आफैलाई हानि हो, आफैलाई नोक्सानी हो। हर्क साम्पाङको म प्रधानमन्त्री हुन्छु, म यो गर्छु त्यो गर्छु, जतिसुकै बुरु बुरु उफ्रे पनि 25-30 सिट चाहिँ आउँछ भन्नेमा थिएँ म है। तर पोल्दै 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 जलाउँदै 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 गएपछि पोल्दै गएपछि के भयो, जम्मा एक सिटमा चाहिँ के हुनुभयो, सीमित हुनुभयो। हजुरलाई चाहिँ के गरे भने भन्दाखेरि जे भने यसलाई चाहिँ भनेर भने गरे जनताहरूले है त। जनता हामी भोटरहरू नि सुध्रिएछौँ भन्ने बहुत गर्व लाग्यो, खुसी लाग्यो है, सुध्रिएको हो हामीहरू है त। पहिला पहिला जस्तो अलिकति भएन, यो आशा मैले पनि गरेको थिइनँ। अब यो समानुपातिक चाहिँदैन भन्ने भन्नुको कारण पनि यहीँनिर छ। यो समानुपातिक चाहिँ हाम्रो नेपालीपना यसले पनि गरी खाओस् न यार, बिचरालाई यसो नगर्ने होस् न यसलाई पनि भनेर बाँड्ने चलन भएर समानुपातिकमा अलिकति समवेदना भोट पाउनुभयो समानुपातिकमा। ल समानुपातिकको भोट भनेको चाहिँ भोट भनेर नसम्झिँदा हुन्छ, कसैले संवेदना यसो होइन यार यसलाई पनि होस् न त, यसले गरी खाओस्, यसलाई चाहिँ यो समानुपातिक चाहिँ यसलाई होस् भनेर दिएको पाउनु भएको मात्रै हो है। समानुपातिक त्यसरी आउने खालको चाहिँ भोट होइन। नेपालीपनले गर्दाखेरि भोटर नेपालीपन भएको कारणले गर्दाखेरि पाउनुभयो। तपाईँले मैले भनिरहेको थिएँ प्रत्यक्षबाटै 25 देखि 30 सिट चाहिँ यहाँले जित्नुहुन्छ भन्ने लगभग मेरो आशा थियो क्या सुरु सुरुमा चाहिँ, जस बेला मैले तपाईँलाई समर्थन गर्थेँ। तर तपाईँ आफैले के गर्नुभयो भन्दाखेरि पोलेर खानुभयो है। अब देखो यसरी पोलेर नखानु होला है। तपाईँको सफलताको कामना गर्दै फेरि पनि के भन्छु भन्दाखेरि है, बधाई दिन चाहन्छु। बधाई छ हजुरलाई, धन्यवाद।